नेपालको एउटा यस्तो कलाकार जसको चर्चा नेपालमा मात्र नभई इन्डिया र विश्वभरि एकदमै बब्बालै छ। यस्तो रेस्पेक्टेड एक्टर विराज भट्टले म जस्तो सानतिनो युट्युबरलाई इमेलको मार्फत धम्काउनु भनेको कुनै साधारण कुरा होइन। यो इमेल हेर्नुहोस्, तपाईले भिडियोलाई स्टप गरेर पनि यो इमेल राम्रोसँग पढ्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला मलाई यो इमेल मार्फत विराज भट्टले धम्की दिनुको कारण के हो त्यसको बारेमा म केही कुरा गर्न चाहन्छु। बाह्रगाउँ मुभीको अफिसियल टिजर आएको बेला मैले पनि त्यो टिजरलाई रिभ्यू गरेको थिएँ, जसमा अहिले लगभग 70,000 भ्युज आइसकेको छ भने कमसेकम 1000 लाइक र 600 भन्दा धेरै कमेन्टहरू आइसकेका छन्। र त्यो 600 वटा कमेन्टमा दर्शकहरू सबैले प्राय मलाई गाली मात्र गर्नुभएको छ। गाली गर्नुभयो भन्दैमा म रिसाएको त छैन, किनकि यो कुरा मैले नै दर्शकहरूलाई भनेको थिएँ कि आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोला भनेर। त्यो 600 मध्ये एउटा मात्र कमेन्टले मलाई मेरो गल्तीको अनुभूति गरायो। यो कमेन्टले मलाई ऐना देखायो। यो कमेन्ट पढिसकेपछि मैले मेरो गल्तीको अनुभूति गरेँ। यो कमेन्ट पढिसकेपछि मैले त्यो दिनको भिडियोमा के गल्ती गरेको थिएँ भन्ने कुरा मैले राम्ररी बुझ्न सकेँ। यो कमेन्टमा केही यस प्रकार लेखिएको छ, बाह्रगाउँ मुभीको नाम छ, गाउँको बारेमा नभएर सहरको बारेमा त भन्न मिल्दैन नि। यदि एक वाक्यमा आजको यो भिडियोमा बाह्रगाउँ मुभीको अफिसियल टिजरको बारेमा कुरा गर्ने हो भने यो कमेन्टले मेरो आँखा खोलिदियो। सायद मैले बाह्रगाउँ मुभीको अफिसियल टिजर रिभ्यू गर्ने क्रममा बाह्रगाउँ मुभीको नामलाई चाहिँ राम्रोसँग बुझ्न सकिनँ। यदि आज यो भिडियोमा बाह्रगाउँ मुभीको अफिसियल टिजर रिभ्यू गर्ने हो भने म एक वाक्यमा के भन्छु भने बाह्रगाउँ मुभीको टिजरमा मुभीको नाम जस्तै काम पनि छ। टिजर राम्रो छ, मुभीको नाममा त दम छ नै छ, तर मुभीको टिजरमा पनि बब्बाले दम छ। मैले अस्तिको भिडियोमा सबै टिजरमा देखे अनुसारको सिन, लोकेसन, स्टोरी, एक्सन, मुभीको डाइरेक्सन र कथावस्तु सबै 10 वर्ष अगाडि बनिएको मुभीहरू जस्तै छ भनेको थिएँ र त्यो कुरा चाहिँ म अहिले पनि भन्छु। मुभी समय अनुसारको बनिएको छैन, पुराना मुभीहरूकै कन्सेप्ट अनुसार नै यो मुभी पनि बनिएको छ। तर एक तरिकाले हेर्ने हो भने यो पनि ठिकै कुरा हो, किनकि हामीले हिजोको दिनहरूलाई यो मुभी हेरेर सम्झिन सक्छौँ। मुभीको सङ पनि मैले हेरेँ, राम्रो छ, तर धेरै राम्रो चाहिँ मलाई लागेन। मुभी अनुसारको सङ ठिकै हो। समीर भट्टको एक्सन र एक्टिङ के कस्तो छ, समीर भट्टभित्र के कस्तो प्रतिभा छ, त्यो त मुभी हेरिसकेपछि हामी आलोचना गर्ने नै छौँ। तर अहिले भन्ने हो भने समीर भट्टको बडीहरूको प्रशंसा गर्नै पर्छ। वेल, टिजरभित्र हामीले विराज भट्टलाई त्यति धेरै देख्न नपाए तापनि उहाँलाई मुभीभित्र प्रशंसा गर्ने लायककै कमब्याक गर्नुहुन्छ भन्ने आशा छ। अब कुरा गरौँ विराज भट्टले हामीलाई किन इमेल मार्फत धम्की दिनुभएको हो त। जहाँसम्म मलाई लाग्छ, मैले बाह्रगाउँ मुभीको टिजर रिभ्यू गर्दा उहाँलाई चित्त नबुझेको हुँदा उहाँले मलाई धम्की दिनुभएको हुन सक्छ। तर त्यति धेरै नसोच्नुहोस्, किनकि सुरुमा यो इमेल हेर्दाखेरि म पनि डराएको थिएँ, तर्सिएको थिएँ र मेरो दिमागमा पनि एकै सेकेन्डमा धेरै प्रकारको कुराहरू खेल्न थालेको थियो। यो इमेल हेरिसकेपछि मेरो दिमागले काम गरिरहेको थिएन। त्यसपछि मैले मेरो साथीहरूलाई फोन गरेर यो इमेलको बारेमा बताएँ र फोन गर्ने क्रममा एकजना साथीसँग बोल्दा बोल्दै त्यो साथी हाँस्न थाल्यो यार, र मलाई यति धेरै डराएको देखेपछि उसले सबै कुरा मलाई खोलेर भन्यो।
यो इमेललाई कसैले सिरियसली नलिनु। मैले चाहिँ सागरको रियाक्सन लिनुको लागि मात्र यो फेक आइडी बनाएर उसलाई डराउनको लागि मात्र पठाएको थिएँ। बट ऊ अलिक बढी डराएको देखेर मैले भन्नै पऱ्यो कि यो मैले नै फेक आइडी बनाएर पठाएको भनेर। त्यसको भिडियोहरूमा राम्रै भ्यू गइरहेको थियो अनि त्यसमा धेरैले गाली पनि गरिरहेको थियो। अनि त्यही मौकामा चौकाउनुलाई मैले नि त्यही उसलाई अब उसको रियाक्सन लिनको लागि मात्र पठाएको थिएँ। त्यस्तो खास केही मान्नु पर्दैन त्यो इमेललाई लिएर।
वेल, यसरी तपाईँले कसैलाई पनि प्र्याङ्क नगर्नु होला, नत्र म त डराएको मात्र थिएँ, तपाईँले तर्साएको मान्छे टप्किन पनि सक्छ। वेल, यही नै थियो आजको भिडियो। मैले मेरो गल्ती माने, आशा छ तपाईँहरूले मलाई माफ गरिदिनुहुन्छ होला। अनि म पनि हेर्छु, मलाई 600 जनाले गाली गर्नुभएको छ, ती 600 जना साथीहरूले मुभी हेर्न सिनेमा हलसम्म जान्छन् कि जाँदैन, कि मेरो कमेन्ट बक्समा मात्र आएर ठुलो बन्न खोजेका हुन्। वेल, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? बाह्रगाउँ मुभीको ट्रेलरको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? समग्रमा आफ्नो प्रतिक्रिया कमेन्ट गरेर अवश्य बताउनुहोला र भिडियो मन परेको भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। वेल, आजलाई बस यति नै। भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।